बुटवल उपमहानगरपालिकाको मूल ढोकाको दक्षिणतर्फ चार भाषामा नागरिक वडापत्र राखिएको छ। नेपाली, थारू, मगर र भोजपुरी भाषामा राखिएको वडापत्रमा पालिकाबाट दिइने सेवाको प्रकार, लाग्ने शुल्क, आवश्यक कागजात र जिम्मेवार कर्मचारीको विवरण उल्लेख गरिएको छ।
वडापत्र देखाउँदाखेरि विशेष गरी यो चार भाषामा देखाउँदाखेरि एकदम राम्रो कुरा लाग्यो। त्यसमा पनि अझै अरू अरू जातित्वहरू पनि यहाँ बुटवलमा छन्, जस्तो कि गुरुङ भाषा, गुरुङ जातिहरू हुनुहुन्छ, त्यस्तै गरी अरू अरू जातिहरू हुनुहुन्छ। हुनसक्छ भने जस्तो गुरुङहरूको पनि यस्तो आफ्नो लिपि न यहाँ लिपि दर्शाउन नसके पनि नेपाली भाषा जो कि गुरुङ शब्दमा चाहिँ लेखिदियो भने, वडापत्र लेखिदियो भने अझै चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसले
सङ्घीयताको मर्म अनुसार जातीय विविधता र भाषिक पहिचानको सम्मान गर्दै बुटवल उपमहानगरपालिकाले नागरिकलाई सेवा लिन सहज र पारदर्शी हुने गरी वडापत्र स्थापना गरेको हो। सेवाग्राहीलाई कोठा खोज्ने, सेवाको शुल्क बुझ्न सजिलो बनाएको छ। नगरले समयको माग अनुसार अझै अन्य भाषामा पनि वडापत्र विस्तार गर्ने योजना अघि सारेको छ।
नेपाली भाषामा थियो, एउटा भाषामा मात्रै थियो। कतिपय नागरिकहरूले नेपाली भाषा नबुझेको पनि हुनुहुन्छ र उहाँहरूको सम्मानका लागि पनि उहाँहरूको भाषामा वडापत्र तयार गरिएको हो। त्यो वडापत्र तयार गरिसकेपछि धेरै जुन जुन जातिको उसमा भाषामा चाहिँ वडापत्र तयार गऱ्यौँ, उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ। उहाँहरूले नेपाली भाषा बोले पनि तर आफ्नो भाषा त्यहाँ देख्दा गर्व महसुस गर्नुहुन्छ। थारू जातिले, मगर जातिले, नेवार जातिले भनी हामी संस्कार र संस्कृतिको संरक्षण गर्नका लागि यो कार्यक्रम गरिएको हो।
सामाजिक समावेशिता, भाषिक विविधता र पारदर्शी सेवा प्रणालीको दिशामा बुटवल उपमहानगरपालिकाले देखाएको यो कदम नागरिक मैत्री शासनको सशक्त उदाहरण बनेको छ। कतिपय स्थानीय सरकारको कामप्रति प्रश्न उठिरहेका बेला बुटवल उपमहानगरपालिकाबाट भएको सानो तर महत्त्वपूर्ण काम उदाहरणीय रहेको छ। राम्रो कामलाई अन्य सरकारबाट पनि अनुसरण गर्ने कि? बुटवल टुडे टिभीका लागि माया केसीको रिपोर्ट।
ButwalToday.com. साझा विचार, ताजा समाचार।